चलचित्र राजागंजको अग्रिम प्रचारप्रसारमा झापा, मोरङ र सुनसरीमा कलाप्रेमीसँग भेटघाट। विश्वका प्रतिष्ठित फिल्म फेस्टिभलहरूमा प्रभाव जमाइसकेको नेपाली कथानक चलचित्र राजागंज चैत 1 गतेबाट नेपालमा प्रदर्शनमा आउने भएको छ। यसको अग्रिम प्रचारप्रसारमा मुख्य कलाकार आशा मगराती सहितको टोली यो बेला झापा, मोरङ र सुनसरीमा कलाप्रेमीसँग भेटघाटमा व्यस्त रहेको छ। झापाको दमक स्थित कदम थिएटरमा छोटो अन्तर्संवाद भएको छ। झापाको बिर्तामोड, मोरङको बेलबारी, सुनसरीको इटहरी सहितमा चलचित्रका बारेमा भेटघाटको क्रम अघि बढाइएको छ। अन्तर्राष्ट्रिय हिसाबले यो चलचित्र पूजा सरका नामले प्रदर्शनमा आउने भएको छ। यसका मुख्य निर्माताहरूमा निर्देशक रामबाबु गुरुङका साथमा चर्चित अभिनेता दयाहाङ राई र भारतीय प्रसिद्ध निर्माता अनुराग कश्यप रहनु भएको छ। आपराधिक सञ्जाललाई चिर्न एक साहसिक महिलाको कथामा बनेको कलात्मकसँगै व्यावसायिक हिसाबको सो चलचित्रमा मधेसको कथा, व्यथा र आन्दोलनको प्रमुख विषयवस्तु केन्द्रित छ। चलचित्रमा आशा मगरातीका साथै दयाहाङ राई, विजय बराल, निकिता चाण्डक, ऋचा शर्मा, गौमाया गुरुङ, पशुपति राई, घनश्याम मिश्रा, परमेश्वर झा, आरती मण्डल, पुष्पा यादव, रिङ्कु गायत्री झा लगायतको अभिनय रहेको छ। हाइवे सेतो सूर्य जस्ता अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा चर्चामा रहेर अवार्ड जितेका चलचित्रका निर्देशक दीपक रौनियारले राजागंजको लेखन र निर्देशन गर्नुभएको छ।